बेमौसमी झरीले यति बेला काटेर सुकाएको धान पानीले भिजाएको छ। काटेर राखेको धान बालीमा क्षति पुर्याएपछि किसानहरू समस्यामा परेका छन्। वर्षभरि दुःख गरेर फलाएको धान बाली पानीले क्षति पुर्याएपछि किसानहरू समस्यामा परेका हुन्। अधिकांश किसानहरूले तिहार लगत्तै धान काटेर सुकाएका थिए। हिजो र आज देशका विभिन्न ठाउँमा पानी परेकोमा भोलि शनिबारदेखि मौसममा सुधार आउने सम्भावना छ। तर अझै 3-4 दिन धान काट्ने र भित्र्याउने हतारो नगर्न किसानहरूलाई कृषि विकास कार्यालय धादिङका बाली संरक्षण अधिकृत जयराम अधिकारीले आग्रह गर्नुभएको छ। मौसम पूर्वानुमानको सूचनालाई पूर्ण रूपमा पालना गर्ने, धान खेतमा पानी जमेको भए तत्कालै निकासाको व्यवस्था मिलाउने, पानीमा भिजेको धानलाई हावा छिर्ने ठाउँमा राख्ने र पूर्ण रूपले सुकेपछि मात्रै भण्डारण गर्न अधिकृत अधिकारीको सुझाव छ। धानको पाँजो र बालालाई उभान गरी राख्न, नकाटेको धानलाई पानी पर्न रोकिएपछि 3-4 दिनपछि अर्थात् मौसमको अवस्था हेरेर सोमबार मङ्गलबारदेखि मात्रै धान काट्न उहाँको सुझाव छ।
बेमौसममा बर्सात भएर चाहिँ अब किसानलाई धेरै नै समस्या परेको छ। तर पनि जल मौसम विज्ञानले चाहिँ अब 3-4 दिनबाट यति दिनसम्म यसरी पानी पर्दैछ भन्ने कुराहरू चाहिँ सूचनाहरू भएको थियो। सामाजिक सञ्जाल लगायत सबै सरकारी कार्यालयहरूले पनि सजग रहने, बाली काट्नु हुँदैन भन्ने कुराहरू सूचना भएको थियो। सायद अब कृषकहरूले त्यो सूचना पाउनु भएन वा अब त्यो पाउँदा पाउँदै पनि बाली काट्न अथवा थन्क्याउन भ्याउनु भएन। त्यो कारणले नै अब अहिले अलिकति मुख्य सिजनमै धेरै किसानहरूको धान काटेर खेतबारीमा भिजेको देखिन्छ। अहिले हामीले बाटोमा हिँड्दा पनि देखिएको छ। अब यसले गर्दाखेरि अब धानको परालको गुणस्तरमा नोक्सानी हुने कुरा त भइ नै सक्यो। अब हामी मुख्य गरी अहिले चाहिँ यो मौसम पूर्वानुमानले भनेका कुराहरू एकदम हुबहु मिलिरहेको छ र त्यो मौसम पूर्वानुमानले 2 दिन 3 दिन 4 दिन अगाडिदेखि नै यति गतेदेखि यो ठाउँ सजग हुनुहोला भन्ने कुराहरूलाई सूचना जारी गरिराखेको छ। अब त्यो किसानहरूले त्यो सूचना पाउन भ्याउनु भएन होला, त्यसलाई चाहिँ मुख्य गरी फलो गर्नु पर्यो अबदेखि फेरि पनि। अब अहिले जो नोक्सान भइसक्यो अब ती बालीलाई अब सायद भोलि बेलुकाबाट चाहिँ मौसममा सुधार हुने भन्ने कुरा छ। त्यसपछि अब घाम लाग्ला, राम्रोसँग सुकाउने र राम्रोसँग सुकाएर मात्रै भण्डारण गर्ने गर्नुपर्छ। त्यसमा अब थप मेहनत लाग्ने कुराहरू, नोक्सान पनि थप मेहनत लाग्ने कुराहरू भइहाल्यो र धेरै जसो कृषकहरूले चाहिँ मौसम पूर्वानुमानको सूचनालाई फलो गर्नु पर्यो र त्यही अनुसार मात्रै काम गर्नु पर्यो। अब यही सूचना हो, यही किसानहरूलाई अनुरोध हो हामी कृषि विकास कार्यालयको तर्फबाट चाहिँ।
आज पनि किसानहरूले चाहिँ धान चाहिँ भित्रै राख्नु भएको छ कि हामीले कतिपय यो सामाजिक सञ्जालहरूमा भिडियो पनि देखिराखेका छौँ। पानी पानी धान बाली चाहिँ झारेर उहाँहरूले घरमा लिएर गइराख्नु भएको छ।
हजुर,
अब त्यस्तो धानलाई चाहिँ कसरी हामीले भण्डारण गर्न सकिन्छ सर? त्यो के हुन्छ त्यो?
अब यस्तो गर्न सकिन्छ। अब अहिले जुन पानीमा भिजेकै अवस्थामा भण्डारण के अरे भित्र्याउँदै गरेको धानहरूलाई चाहिँ अलिकति हावा खेल्ने ठाउँमा फिजारेर राख्ने, बोरामा थुप्रो बनाएर नराख्ने, फिजारेर राख्ने, जसले गर्दाखेरि चाहिँ हावाले पनि बिस्तारै सुक्दै जान सक्छ। राम्रोसँग सुकाइसकेपछि फिजारेर राखेर सुकाएपछि मात्रै चाहिँ भण्डारण गर्ने, बोरा भकारीमा हाल्ने।
यो बेला तरकारी बाली फलफुलमा विषादी छर्कने काम नगर्न, पशु चौपायाको दानालाई पनि ओभानो गरी राख्न समेत उहाँको सुझाव छ। यस्तै अबको हिउँदमा हुने खेती बालीलाई अहिलेको वर्षा र हिमपातले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।